हेलो स्टुडेन्ट्स, आजको भिडियोमा हामी रेनबो कसरी फर्म हुन्छ भन्ने कुरालाई एकदमै कम्प्लिटली अन्डरस्ट्यान्ड गर्न खोज्छौँ है। र त्यसको लागि मैले सुरुमा अलिअलि डिस्पर्सनको कुराहरू, अलिअलि रिफ्र्याक्सनको कुराहरू है, रिफ्लेक्सनको कुराहरू गर्नुपर्ने हुन्छ। मेनली त मैले डिस्पर्सनको कुरा गर्नुपर्ने हुन्छ र डिस्पर्सन किन हुन्छ भन्ने कुरालाई मैले मेन फोकसमा राखेर कुरा गर्छु सुरुमा। सो तपाईँहरू सबैलाई के थाहा छ भने जस्तो हामीले वाइट लाइटलाई अथवा सनलाइट होस् त्यसलाई चाहिँ प्रिजमबाट पास गरायो भने 7वटा कन्स्टिट्युएन्ट कलर्सहरूमा डिभाइड हुन्छ। त्यो मिलियन्स अफ कलर्समा डिभाइड हुन्छ, तर हामीले स्पेसिफिक 7वटा ब्यान्डमा त्यो कलरहरूलाई डिभाइड गरेका छौँ। र त्यो चाहिँ के छ त भन्दा भोइलेट, ब्लू, यहाँ इन्डिगो देखाएको रहेनछ, यहाँ इन्डिगो पनि हुन्छ है, violet, indigo, blue, green, yellow, orange र रेड, 7 कम्पोनेन्ट अथवा 7 कन्स्टिट्युएन्ट कलर्स। र यो वाइट लाइट 7वटा डिफ्रेन्ट कलर्सहरूमा डिभाइड हुने, स्पेसिफिक 7वटा डिफ्रेन्ट कलर ब्यान्डहरूमा डिभाइड हुने जुन प्रोसेस छ हामी त्यसलाई डिस्पर्सन अफ लाइट भन्छौँ। र यहाँ भएको के नै हो भने नि, यो भएको केही नभएर यो फेसमा रिफ्र्याक्सन भएको, यो फेसमा पनि रिफ्र्याक्सन भएको, अरू केही होइन। र रिफ्र्याक्सन हुँदाखेरि किन चाहिँ यो रेड, अरेन्ज, येल्लो यो 7वटा कन्स्टिट्युएन्ट कलर्सहरू किन यसरी डिभाइड भए भन्दाखेरि यिनीहरूको जुन वेभलेन्थ छ नि, वेभलेन्थ भनेको के हो त भन्दा यो डिफ्रेन्ट लाइट्सको, लाइट त वेभ हो एउटा, यो लाइटको चाहिँ क्रेस्ट र क्रेस्ट बिचको डिस्टेन्स अथवा ट्र र ट्र बिचको चाहिँ डिस्टेन्सलाई हामी वेभलेन्थ भन्छौँ। अथवा एउटा कम्प्लिट साइकलमा एउटा वेभले कति डिस्टेन्स ट्राभल गर्छ त्यसलाई हामी वेभलेन्थ भन्छौँ। यो हरेक कन्स्टिट्युएन्ट कलर्सहरूको चाहिँ वाइट लाइटमा भएका 7वटा कन्स्टिट्युएन्ट कलर्सहरूको चाहिँ डिफ्रेन्ट वेभलेन्थ हुन्छ। ओके, र हामीले के सम्झिनु पर्ने हुन्छ भने नि एउटा कची रिलेसन सम्झिनु पर्ने हुन्छ। हेर्नुहोस् है त, कची रिलेसनले के भन्छ भन्दा mu is equals to A plus B by lambda plus C by ल्याम्डाको square. यो ल्याम्डा भनेको चाहिँ वेभलेन्थ हो र ए, बी र सी भनेका चाहिँ कची कन्सटेन्ट्सहरू हुन्। यहाँबाट के देखिन्छ भने ल्याम्डा जति बढिरहेछ नि यो रिफ्र्याक्टिभ इन्डेक्स त्यति नै घट्छ, किनभने म्यु चाहिँ ल्याम्डासँग इन्भर्सली प्रपोर्सनल देखिरहेछ। सो ल्याम्डा जति बढ्यो त्यति नै रिफ्र्याक्टिभ इन्डेक्स घट्यो। ओके, र हामीले एउटा प्याटर्न सम्झिनु पर्ने हुन्छ, VIBGOYR, भिब्जोर भन्ने। यो भी भनेको भोइलेट र आर भनेको रेड हो है त। यो भोइलेटको चाहिँ के हुन्छ भन्दाखेरि सर्टेस्ट वेभलेन्थ हुन्छ, सबैभन्दा सर्टेस्ट वेभलेन्थ, र यो रेडको चाहिँ के हुन्छ सबैभन्दा लङ्गेस्ट वेभलेन्थ। ल हेर्नुहोस् त, अब यो दुईटामा भोइलेट र रेडलाई चाहिँ हामीले कम्पेयर गर्दाखेरि के देखियो त, वेभलेन्थ सबैभन्दा धेरै भोइलेटको देखियो। सो रिफ्र्याक्टिभ इन्डेक्स सबैभन्दा धेरै कसको हुने रहेछ, भोइलेटको हुने रहेछ। So refractive index is greater than of violet light is greater than refractive index of red light. के को त यो रिफ्र्याक्टिभ इन्डेक्स? हेर्नुहोस् है त, फेरि refractive index for violet light र फर रेड लाइट भनिरहेको छु म। यसमा हामीले के बुझ्नुपर्छ त भन्दा रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास, यो prism for violet and for red. हेर्नुहोस् है त, प्रिजमको रिफ्र्याक्टिभ इन्डेक्स फर भोइलेट चाहिँ, भोइलेट लाइट चाहिँ प्रिजमको रिफ्र्याक्टिभ इन्डेक्स फर रेड लाइटभन्दा बढी हुँदो रहेछ हो। अब हामी सम्झ्यौँ, यदि यो प्रिजम चाहिँ स्मल एङ्गल्ड प्रिजम रहेछ भने, एकदमै स्मल एङ्गल भएको प्रिजम रहेछ भने हामीलाई एउटा फर्मुला थाहा छ, delta is equals to A mu minus 1। So delta भनेको के हो? Deviation, angle of deviation. Angle of deviation भनेको के हो त भन्दाखेरि तपाईँको यो जुन वाइट लाइटको ओरिजिनल पाथ यदि यो रिफ्र्याक्ट नभएको भए, डेभिएट नभएको भए ओरिजिनली ऊ कहाँ जानुपर्ने हो? यतातिर जानुपर्ने हो। तर हेर्नुहोस् त, यो रेड लाइट नै यहाँ डेभिएट भएको छ, त्यस्तै गरी अरेन्ज डेभिएट भएको छ यतिले, त्यस्तै गरी येल्लो डेभिएट भएको छ यतिले हो। यो डेभिएसन चाहिँ केमा डिपेन्ड गर्दो रहेछ? एउटा एङ्गल अफ प्रिजममा र अर्को रिफ्र्याक्टिभ इन्डेक्समा डिपेन्ड गर्दो रहेछ। ल अब हेर्नुहोस्, अब यहाँबाट हामीले बुझ्न के सक्यौँ भन्दा Refractive index of glass for violet light त के छ, बढी छ। सो डेभिएसन पनि के हुनुपर्दो रहेछ, भोइलेट लाइटको बढी हुनुपर्दो रहेछ। सो अनि अर्को कुरा रेड लाइटको त कम्ती छ, सबैभन्दा कम छ। सो डेभिएसन पनि रेड लाइटको सबैभन्दा कम हुनुपर्दो रहेछ। भएको छ कि छैन हेर्नुहोस् त, यो रेड लाइट सबैभन्दा कम्ती डेभिएट भएको छ, यो एङ्गल अफ डेभिएसन। अरेन्ज अलिकति बढीले, येल्लो अलिकति बढीले, यसरी बढ्दै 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 जाँदाखेरि भोइलेट सबैभन्दा बढी डेभिएट भएको छ। ओके, सो यसरी डेभिएसन किन भएको रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। रिफ्र्याक्टिभ इन्डेक्सको कारणले गर्दा भएको रहेछ, अथवा के पनि बुझ्न सक्नुहुन्छ, डिफ्रेन्ट वेभलेन्थको कारणले गर्दाखेरि भएको रहेछ। वेभलेन्थ के को? कन्स्टिट्युएन्ट कलर्सको, व्हाइट लाइटको कन्स्टिट्युएन्ट कलर्सहरूको वेभलेन्थ डिफ्रेन्ट भएको कारणले गर्दा रिफ्र्याक्टिभ इन्डेक्स डिफ्रेन्ट भयो, रिफ्र्याक्टिभ इन्डेक्स डिफ्रेन्ट भएको कारणले गर्दा डेभिएसन डिफ्रेन्ट भयो। सो यो कुरा त हामीले बुझ्यौँ कि व्हाइट लाइट किन यसरी डिस्पर्स भयो भन्ने कुरा। अब बुझौँ रेनबोको फर्मेसनको कुरा। सपोज यहाँबाट सनको रे, यो सनलाइट है, सनको रे जुन व्हाइट लाइट छ आयो अनि यो वाटर ड्रपलेटमा आएर ठोकियो। ठोकिसके पछाडि हेर्नुहोस् त, यो त एयर हो, यो भित्र के हो, यो वाटर हो, एयर वाटरको इन्टरफेस हो। यो एयर वाटर इन्टरफेस हो भने पछाडि रेयरदेखि डेन्सरमा चाहिँ के गइरहेछ, लाइट रे गइरहेछ। So it has to refract, refraction occur भयो। तर रिफ्र्याक्सन अकर हुँदाखेरि के रहेछ, व्हाइट लाइटको हरेक कम्पोनेन्टहरूको डिफ्रेन्ट वेभलेन्थ भएको कारणले गर्दाखेरि यो डिफ्रेन्ट कलर्सहरूमा छुट्टियो, डिस्पर्स भयो यसरी। सो डिस्पर्स भयो सातवटा कन्स्टिट्युएन्ट कलर्समा, बेसिकली ब्यान्डमा के भयो त, डिस्पर्स भयो। डिस्पर्स भइसके पछाडि फेरि यहाँ आएर ठोकियो। यहाँ आएर ठोकिँदा के हुन्छ भने नि, part of the light refract हुन्छ, किनभने फेरि यो वाटर र एयरको इन्टरफेस भयो, part of the light refract हुन्छ अनि some part of the light चाहिँ रिफ्लेक्ट हुन्छ। यो टोटल इन्टरनल रिफ्लेक्सन होइन। फेरि मैले अगाडिको ग्रुप ए को मोडल सोल्युसनमा चाहिँ टोटल इन्टरनल रिफ्लेक्सन भने, त्यसको लागि म माफी चाहन्छु। यहाँ टोटल इन्टरनल रिफ्लेक्सन होइन, किन होइन म एकछिनमा आउँछु त्यसमा। यो पार्ट अफ the light त के हुन्छ, रिफ्लेक्ट हुन्छ। फेरि यहाँबाट पनि पार्ट अफ लाइट के हुने भयो, रिफ्लेक्ट त हुन्छ, part of the light reflect हुन्छ, तर हामीलाई त केसँग मात्र मतलब छ भन्दा यहाँबाट निस्केको लाइटसँग मात्र मतलब छ। सो हामी यहाँ छौँ भने हामीले देख्ने यो लाइट हो, यो लाइट होइन त। सो यही लाइट के भएर आएको, रिफ्र्याक्ट भएर यतातिर आएको। सुरुमा यहाँ रिफ्र्याक्सन भयो यहाँनिर, अथवा डिस्पर्सन भयो पनि भन्न सक्नुहुन्छ। अनि यहाँनिर फेरि के भयो, इन्टर्नल रिफ्लेक्सन भयो, फेरि रिफ्लेक्सन भयो, रिफ्र्याक्सन पनि भएको छ तर सम पार्ट चाहिँ रिफ्लेक्सन भयो। फेरि यहाँ पनि के भयो, रिफ्लेक्सन पनि भएको छ तर सम पार्ट चाहिँ फेरि रिफ्र्याक्सन भयो। के हामी जतिखेर यो देख्न सक्छौँ त? सक्दैनौँ। त्यसको लागि पहिलो कन्डिसन के हुनुपर्छ त भन्दाखेरि पानी पर्दै गरेको अवस्था हुनुपर्छ अथवा त्यो जुन एटमोस्फियरमा छ एयरमा चाहिँ वाटर ड्रपलेटको प्रेजेन्स भएको हुनुपर्छ। ओके, एउटा कन्डिसन त्यो भयो। र हामीले जतातिर हेर्दैछौँ है, हामीले रेनबोको लागि जतातिर हेर्दैछौँ त्यसको पछाडिबाट सनको रे आएको हुनुपर्छ, हामीभन्दा पछाडिबाट, ब्याक अफ अस है, पछाडिबाट सनलाइट आउनुपर्छ अनि त्यो वाटर ड्रपलेटमा ठोक्किनुपर्छ र जुन initial direction, original direction of sunlight छ नि, त्यो ओरिजिनल डिरेक्सन अफ सनलाइट र यो जुन यो के भएको छ त भन्दाखेरि यहाँबाट निस्केको, यहाँबाट रिफ्र्याक्टेड अथवा के भन्नुहुन्छ यसलाई, रिफ्लेक्सन भएर इमर्ज आउट भएको जुन रे छ त्यो बिचको एङ्गल चाहिँ 40 देखि 42 डिग्रीको रेन्जभित्र पर्नुपर्ने हुन्छ। यसमा जस्तो अरू अरू डिग्रीमा पनि 49, 55 डिग्रीमा पनि भिजिबल हुन्छ रेनबो, तर त्यो सेकेन्डरी रेनबो हो। अहिले म प्राइमेरी रेनबोको मात्रै कुरा गर्छु, हामी यतिको मात्रै कुरा बुझौँ अहिलेको लागि। सो टोटल इन्टरनल रिफ्लेक्सन चाहिँ भएको होइन यहाँ, अन्ली रिफ्लेक्सन रिफ्र्याक्सन भएको अथवा रिफ्लेक्सन रिफ्र्याक्सन डिस्पर्सन भनेर बुझ्न सक्नुहुन्छ है त, तिनवटा कुरा। र किन होइन, अब त्यसमा जाउँ है त, टोटल इन्टरनल रिफ्लेक्सन किन होइन। मैले यहाँनिर एउटा वाटर ड्रपलेट बनाएँ है, यो वाटर ड्रपलेटमा चाहिँ सपोज सनको रे चाहिँ गइरहेछ। अहिले मैले एउटा रे मात्रै लिएँ है त बुझ्नका लागि। र यो व्हाइट लाइट चाहिँ यो नर्मलसँग, नर्मल त के हुन्छ हेर्नुहोस् त, यो नर्मललाई ड्र गऱ्यो भने ट्याक्कै यो पछाडि सेन्टरमा गएर मिट हुन्छ हो। ओके, यो नर्मलसँग जुन त्यो रे अफ लाइट छ सनबाट आएको, त्यसले सपोज एङ्गल I बनायो। ओके, र अब यहाँबाट त रिफ्र्याक्सन भएको छ है, रिफ्र्याक्सन भएको छ भने कति एङ्गल बनायो, एङ्गल अफ रिफ्र्याक्सन are बनायो। ठिक छ, यसलाई पनि म यतातिर गरिदिउँ। अब यो जुन छ यो रे रिफ्र्याक्टेड भएको रे यतातिर गयो र यहाँ ठोक्यो, त्यस पछाडि रिफ्लेक्सन भएर यता आयो, फेरि यहाँ रिफ्र्याक्सन भएर यतापट्टि गयो। हेर्नुहोस् त अब यहाँ जुन यो रेयरर मिडियमदेखि डेन्सर मिडियममा गइरहेको थियो टुवर्ड्स the नर्मलतिर आयो, रिफ्लेक्सन हुँदाखेरि त यहाँको एङ्गल जति छ यहाँ एङ्गल त्यति नै बनाएर आउने भयो है। र जुन फेरि डेन्सर मिडियमदेखि रेयररमा जाँदैछ वाटरदेखि एयरमा, त्यतिखेर अवे फ्रम the नर्मलतिर गयो। ठिक छ, यसमा हाम्रो कन्फ्युजन छैन। यो आर छ, यो एङ्गल are र यो पनि रेडियस हो, यो पनि रेडियस हो। यहाँ नर्मल ड्र गरेको छ, नर्मल कहाँ पास हुन्छ अरे, यहाँ ओरिजिनमा गएर मिट हुन्छ, यानि कि सेन्टरमा गएर मिट हुन्छ। यो दुईटा रेडियस बराबर हो भनेपछि यो आइसोसेलस ट्रायङ्गल भयो। यति आइसोसेलस ट्रायङ्गल भयो भने यो एङ्गल र यो एङ्गल एकअर्कासँग के भयो, बराबर भयो। एङ्गल अफ रिफ्र्याक्सन चाहिँ बराबर भयो। यो एङ्गल अफ यो आर भनेको चाहिँ फेरि यो फेसको लागि के भयो, एङ्गल अफ इन्सिडेन्स भयो। ठिक छ, यहाँ के थियो, एङ्गल अफ रिफ्र्याक्सन थियो, त्यही कुरो यहाँ चाहिँ के भयो, एङ्गल अफ इन्सिडेन्स भयो। अब हामीलाई के थाहा छ त भन्दा टोटल इन्टरनल रिफ्लेक्सन भनेको लाइट गए जति सबै फर्किनका लागि, रिफ्लेक्ट हुनका लागि त्यही मिडियममा के हुनुपर्छ, R should be greater than critical angle. र यो केसमा आर चाहिँ क्रिटिकल एङ्गलभन्दा ठुलो हुन सक्दैन। किन सक्दैन भने नि हेर्नुहोस् है त, प्रिन्सिपल अफ रिभर्सिबिलिटी अफ लाइटले के भन्छ भने यो डिरेक्सनमा गएको लाइट यसरी गरौँ ल, यो फेस भयो, एउटा इन्टरफेस भयो, यो डिरेक्सनमा गएको लाइट चाहिँ यो रेयरर मिडियमबाट डेन्सर मिडियममा यसरी गइरहेछ, यसरी फर्किरहेछ भने तपाईँले यताबाट यही डिरेक्सनमा लाइट पठाउनु भयो भने यसै गरी यो रिफ्र्याक्ट हुनुपर्छ। बुझ्नुभयो? जुन इन्सिडेन्ट रे थियो, जुन रिफ्र्याक्टेड रे थियो, त्यो रिफ्र्याक्टेड रेलाई इन्सिडेन्ट रे सम्झिनुहोस्, भनेको यहाँबाट इन्सिडेन्ट गर्नुहोस् डेन्सर मिडियमबाट, अनि जुन यो इन्सिडेन्ट रे चाहिँ अब के भयो, रिफ्र्याक्टेड रे भयो। त्यही नै पाथ, सेम पाथ चेन्ज हुन पाउँदैन। हामीले रेहरूलाई सपोज उल्टाइदिउँ, यो पहिला के थियो, इन्सिडेन्ट थियो, यो के भयो, रिफ्र्याक्टेड भयो है। अब हामीले त्यसलाई नसोचेर हामी यही डिरेक्सनमा यति नै एङ्गल बनाएर, बुझ्नुभयो, जुन रिफ्र्याक्टेड रेले जति एङ्गल बनाएको थियो नर्मलसँग त्यति नै एङ्गल बनाएर इन्सिडेन्ट रे पठायो भने रिफ्र्याक्टेड रे यो हुनुपर्छ जुन पहिला इन्सिडेन्ट थियो। सो यो भनेको principle of reversibility of light हो। यदि यो आर चाहिँ हेर्नुहोस् है त, यदि यो आर क्रिटिकल एङ्गलभन्दा बढी हुने भयो भने त यहाँबाट जुन रे अफ लाइट जान्छ नि त्यो रे अफ लाइट त भित्रैतिर आउनु पर्यो। यो जुन रे अफ लाइट छ, यो रे अफ लाइट छ, यो कतातिर आउनु पर्यो, भित्रतिर आउनु पर्यो। तर त्यस्तो भएको छ त, हुन पाउँछ त? पाउँदैन। यति नै एङ्गलमा पठाउँदाखेरि हामीले यो इन्सिडेन्ट रे सोच्यौँ भने जुन रिफ्र्याक्टेड रे हुनुपर्छ यो हुनुपर्छ। यदि यो इन्सिडेन्ट रे भइदिएको भए रिफ्र्याक्टेड रे यो हुनुपर्छ। तर यदि यो क्रिटिकल एङ्गलभन्दा बढी भइदिएको भए त यो रिफ्र्याक्टेड रे हुन्थ्यो? हुँदैन थियो। सो यो क्रिटिकल एङ्गलभन्दा बढी छ त? छैन, it is less than critical angle. So यो क्रिटिकल एङ्गलभन्दा लेस छ भने यो पनि के हुनु पर्यो, क्रिटिकल एङ्गलभन्दा लेस नै हुनु पर्यो। किन? यो एङ्गल र यो एङ्गल के छ, बराबर छ, हामीले त्यो प्रुभ गरिसक्यौँ, जियोमेट्रिकली हेरिसक्यौँ। सो यो कारणले गर्दाखेरि यो रेनबो फर्मेसन हुँदाखेरि टोटल इन्टरनल रिफ्लेक्सन हुँदैन है त। हो, तपाईँहरू क्लियर हुनुभयो होला है। आजलाई यति गरौँ and thank you very much. अनि thanks to the students होइन, who raise this question. मलाई मेल गरेर सोध्नु भएको थियो कि यस्तो छ त, यस्तो हुन्छ त, एकचोटि त्यसलाई एक्सप्लेन गरिदिनु भनेर। अनि मैले थोरोली गएर यो स्टडी गर्दाखेरि I found this है। मेनी टेक्स्ट बुक्समा डिफ्रेन्ट ठाउँमा चाहिँ टोटल इन्टरनल रिफ्लेक्सन नै हुन्छ भनेर भनिएको हुन्छ, तर मैले पनि केयरफुली हेरेको रहेनछु। It is actually the internal reflection, not the total internal reflection है। टोटल इन्टरनल रिफ्लेक्सन भनेको सबै इन्टरनली रिफ्लेक्ट हुनु, but there is refraction also. It is एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि कुनै लाइट जाँदाखेरि नि, कुनै मिडियममा जाँदाखेरि त्यहाँ एब्जर्प्सन पनि हुन्छ, रिफ्र्याक्सन पनि हुन्छ, रिफ्लेक्सन पनि हुन्छ। यहाँ पनि त्यो भएको छ, रिफ्र्याक्सन पनि भएको छ, तर जुन रिफ्लेक्सन भएका पनि केही पार्टहरू छन्, त्यो पार्टले गर्दाखेरि चाहिँ हामीले रेनबो देखेका हौँ, सबै रिफ्लेक्ट भएको चाहिँ भने होइन है त। So thank you very much for today and keep loving physics.